सूचकाङ्कमा नेपालको स्थिति सुधार उन्मुख छ। सन् 2012मा नेपाल 157औँ स्थानमा थियो भने नेपालको एचडिआई अर्थात् मानव विकास सूचकाङ्क 0.463 थियो। सन् 2013मा 146औँ स्थान र 0.543 प्राप्त गरेको थियो नेपालले। र सन् 2015मा 145औँ स्थान 0.548मा रहेको थियो। सन् 2000 यहाँदेखि चाहिँ हजुरहरूको बुकमा पनि छ है, यो सन् 2022देखि भन्ने चाहिँ हजुरहरूको टेक्स्ट बुकबाट पनि मैले लिएको हो। सन् 2022मा 0.602 रही नेपालको स्थान 143औँ रहेको थियो। त्यस्तै सन् 2022मा 0.601 प्राप्त गरी 145औँ स्थानमा र सन् 2024मा 0.601 नै प्राप्त गरी फेरि 146औँ स्थानमा पुग्यो। सन् 2025 अर्थात् यसपालि चाहिँ यो चाहिँ प्रतिवेदनहरू आइसकेको छ, बुकमा छैन यो लास्टको चाहिँ मा 0.622 प्राप्त भयो र एक स्थान सुधार गर्दै 145औँ राष्ट्र हाल नेपाल 193वटा देश युएनडिपीमा दर्ता भएका 193वटा देश सदस्यता संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको 193वटा देशमध्ये यस वर्ष सन् 2025मा नेपालको 145औँ स्थानमा छ, जुन चाहिँ अब पहिला 157को हेरिकन चाहिँ सुधार पनि हुँदै आएछ, कहिले एक दुई स्थान तलमाथि पनि भइरहेको छ। यसलाई मैले यति भने यहाँहरूलाई यो फेरि सर्टमा फेरि ज्ञान लेभलको नसोध्ने हुनाले यो जानकारीको लागि भयो। ल अब यसको कहिलेबाट सुरु भयो भन्दाखेरि अब यो दुई पार्टको भयो सर, अब म्युट एकचोटि खोलिदिनु पर्यो, एक पार्टको टेक्स्टहरू सक्यो सर।
ओके, ल भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ अब आफूलाई चाहिँ चाहिएको कुराहरू सोध्न सक्नुहुन्छ है। तपाईँहरू अनम्युट हुनुभएको छ। कसैको छ भने
एचडिआई को उद्देश्य के हो सर? हेलो।
बालकुमार सर, हजुर म्युट हुनुहुन्छ।
Hello sir.
Balkumar sir, हजुर म्युट हुनुहुन्छ।
हजुर हस्, धन्यवाद सर। अनि मैले भाइले सोध्नु भएको थियो यसको उद्देश्य के हो भनेर। एचडिआई निकाल्नुको उद्देश्य चाहिँ कुनै पनि देशको चाहिँ के हो त यो, अब कुनै पनि देशको शैक्षिक, आर्थिक र स्वास्थ्यसँग सम्बन्धित कुराहरूको चाहिँ अवस्था के छ त्यसलाई एग्रिगेट गर्दा मानव विकासको मुख्य जीवन प्रत्याशा भने चाहिँ त्यो तिनवटालाई मानेको छ।
हजुर।
यसको चाहिँ सुरुवात गर्ने अर्थशास्त्री अमर्त्य सेनले पनि भारतीय अर्थशास्त्री हुनुहुन्थ्यो। त्यो तिनवटा कुरालाई एग्रिगेट गर्न फेरि थप 157वटा सूचकबाट त्यो तिनवटामा आएको हुन्छ। त्यसको अवस्था कस्तो छ, कुन देशको तुलनात्मक रूपमा मानव विकासको तिनवटा क्षेत्रहरू कस्तो छ भन्ने जानकारी लिनु नै यसको उद्देश्य हो भाइ। बुझ्नुभयो हजुरले?
हजुर हजुर।
अब अरू अघि सोनिया बहिनीहरूले नै ह्यान्ड रेज गर्नुभएको थियो, ल के सोध्नु छ भने सोध्नुहोस्।
हस्।
सर, मानव विकास सूचकाङ्कको आवश्यकता एकपल्ट रिपिट गरिदिनु न।
त्यो देखाउनुहोस् भन्नुभयो भने त स्लाइडलाई।
होइन, अलिकता बुझाइदिनु, रिपिट गरिदिनु।
मानव विकास सूचकाङ्क आवश्यकता अघि उद्देश्य सोध्नुभयो, लगभग उद्देश्य र आवश्यकता उस्तै उस्तै नै कुरा जस्तो हुन्छ होइन। म यसलाई देखाएरै भन्छु नि त तपाईँलाई। ल, मानव विकासको अवस्था कस्तो छ त्यो चिन्हको लागि एउटा पहिचान गर्नु भनेको चिन्ह हो। मानव विकासको अवस्थाभित्र चाहिँ हजुरले बुझ्नुपर्ने कुरा चाहिँ स्वास्थ्य, शिक्षा र रोजगारी, आम्दानी, प्रति व्यक्ति आम्दानी, औसत आयु र साक्षरता दर त्यो देशको कति छ, त्यो तिनवटालाई को आधारलाई तिनवटालाई जोडेर एचडिआई बनेको हुन्छ भन्ने बुझेपछि त्यसको अवस्था चाहिँ संयुक्त राष्ट्रसङ्घमा सदस्य भएका देशहरूमध्ये कतिौँ स्थानमा छ, अवस्था भनेको चाहिँ कुन ऱ्याङ्कमा छ त्यो पहिचान गर्नु एउटा पहिलो यसको आवश्यकता। दोस्रो चाहिँ अब कुन कुन क्षेत्रमा सुधार गर्नुपर्ने छ त्यो थाहा पाउनु पर्यो। तेस्रो चाहिँ अब मानव विकासकै अवस्थालाई सुधार गर्ने अर्को के के रणनीतिहरू हुन्छ त्योहरू तयार गर्नु। त्यति हो। ल सोनिया बहिनी, अब केही छ अरू तपाईँको?
अरू कसैको केही छ भने सोध्नु, नत्र भए अगाडि बढौँ ल।
सर।
सूचकाङ्क भनेको
पालो पालो
हेलो।
भन्नु न।
Hello sir.
नेपालमा एसडिआई कम हुनुको कारण के हो सर?
नेपालमा एसडिआई कम हुनुका कारणहरू अघि मैले पढाउँदा नै भनेको थिएँ। नेपालमा अलिकति रोजगारीका क्षेत्रहरू कमजोर भएर जाने र आन्तरिक उत्पादनहरू बढ्न नसक्ने, अब प्रशासनिक प्रक्रियागतले गर्दाखेरि विकासका पूर्वाधारहरू छिटो छिटो तयार हुन नसक्ने, विकासका पूर्वाधारहरू सञ्चालन गर्दा पनि अब अलिकति त्यहाँ भ्रष्टाचारहरू देखिने, यिनै कुराहरूलाई चाहिँ हामीले जोड दिनु पर्यो। अनि अलिकति चाहिँ ग्रामीण क्षेत्रमा उच्च शिक्षाहरूको अवस्था नहुने र भएको शिक्षा पनि प्राविधिक र व्यावसायिक हुन नसक्नु, सैद्धान्तिक बढी हुनु चाहिँ यसका कारणहरू हुन्।
सर, सूचकाङ्क भनेको के हो?
सूचकाङ्क भनेको सूचकहरूबाट निकालेको एउटा अवस्था, इन्डेक्स हो, इन्डेक्स भन्छ इङ्ग्लिसमा। यसलाई हिसाब गरेर यो हजुरहरूले पढ्ने भन्दा पहिलाको उसमा चाहिँ हिसाब गर्ने तरिका नै दिएको थियो पाठ्य पुस्तकमा, तर त्यसलाई चाहिँ अन्डर रुट गरेर आय सूचक, आयु सूचक र साक्षरता सूचक राखेर त्यो निकालिन्थ्यो। तर यो के हो भन्दाखेरि यस सूचकाङ्क शब्दको नेपाली अर्थ सूचकाङ्क नै हुन्छ, अङ्ग्रेजीमा इन्डेक्स भन्छ र त्यो देखाउने एउटा प्यारामिटर भनौँ न त्यसलाई। प्यारामिटर भनेको त सूचक मात्रै हो, फेरि प्यारामिटरहरूबाट इन्डेक्स निकाल्छ कि। केही मैले केही अलिकति प्रश्न भयो कि भएन यहाँलाई?
ठिक छ भाइ बहिनीहरू?
प्रश्न हो। हजुर सर भन्नु न, छ भने सोध्नु।
भाइ बहिनीहरूलाई सोध्दैछु म, ठिक छ? अगाडि बढाउँ?
हस् सर, हस् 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 हुन्छ।
ल अगाडि बढाउँ सर।
अगाडि बढ्नु।
अब दुई एकाइ पनि पहिला पढ्ने कि पहिला क्वेसन एन्सर हेर्ने, तपाईँहरू भन्नुहोस् ल। एकको क्वेसन एन्सर हेरेर दुई पढ्ने कि दुई?
Question sir.
Question answer.
Question answer.
Question answer है त, ल हुन्छ। अब यसबाट अति उत्तरहरूको रूपमा आउन सक्ने चाहिँ यो हो।
क्वेसन हेर्ने।
अति छोटा उत्तरहरूमा जस्तो एउटा क्वेसन एन्सर यस्तो छ, मानव विकास सूचकाङ्कलाई एक वाक्यमा परिभाषित गर्नुहोस्। मैले अघि भनेको थिएँ सुरुमा यहाँहरूलाई के भनेको थिएँ, उच्च दक्षता भएका परिभाषा, अवधारणा, तर्क दिने यस्तो भन्यो भने उच्च दक्षता मापन गर्न खोज्या हुन्छ। यसमा चाहिँ हामीले यही कुराहरूलाई लेख्नुपर्छ। यसमा परिभाषा भनेपछि अब अगाडि होइन देशमा हो, त्यो चाहिँ एउटा कुनै पनि देशका मानव विकास सूचकाङ्क भनेको त्यो देशमा, त्यो दसमा भएको छ, देशमा भएका जनताका उपभोगको स्तर। उपभोग के के गर्ने त अब भन्दाखेरि उसले उपभोगको स्तर चाहिँ स्वास्थ्य, आफ्नो बच्चालाई कहाँ पढाउँछ, कसरी पढाइरहेछ होइन, अनि बिरामी भयो भने औषधि उपचार गर्ने नजिक अस्पतालहरू छ कि छैन, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू, अनि आम्दानीको अवसर उसले कतिको पाछ होइन, आम्दानी राम्रो भयो भने उपभोग गर्न सक्ने हो। उपभोगका स्तर मापनका साथसाथै उनीहरूका छनौटका विकल्पलाई मापन गर्ने जानकारीमूलक सूचना हो। अघि एकजना बहिनीले सोध्नु भएको थियो नि, सूचकाङ्क भनेको के हो भने सूचना दिने अङ्कलाई सूचकाङ्क भनिन्छ। अब यस्तै यसमा केही यहाँहरूलाई अर्को पनि एउटा क्वेसन छ, नेपालले मानव विकास सूचकाङ्कमा सुधार गर्न गर्नुपर्ने दुईवटा कार्यहरू लेख्नुहोस्। अब यो पनि अलिकति सोचेर लेख्नु, उपाय, कारणहरू चाहिँ उच्च दक्षतामा उपाय भने होइन, सुधार गर्ने कार्यहरू भने तर उपाय हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ कृषि र पर्यटन क्षेत्रमा सिप दिई रोजगारी सिर्जना गर्ने एउटा हाम्रो अब यो किनभने आर्थिकसँग सम्बन्धित भयो, तिनवटा स्वास्थ्य, आम्दानी र शिक्षासँग सम्बन्धित बनेर यो सूचक बन्छ भनेको थियौँ नि त हामीले अघि है। अनि अर्को चाहिँ छ विद्यालय तहको शिक्षालाई व्यावसायिक बनाउने। सर उहाँहरू म्युटमै हुनुहुन्छ होइन त सर? उहाँहरूलाई
होइन, उहाँहरू अनम्युटमै हुनुहुन्छ, सोध्न सक्नुहुन्छ।
प्रश्न उत्तर गर्दा त खोल्दै पनि हुन्छ सर, एकछिन खोलिदिनु न।
होइन, खोलिएकै छ सर, खोलिएको छ सर, खोलिएको छ।
उहाँहरूले ल, केही छ भने तपाईँहरूले अब गर्नु होला है त। छैन यसमा बुझ्नु भएको छ, स्क्रिनसट गर्नु होला। अब यहाँहरूलाई चाहिन्छ भने लेख्न टाइम लाग्छ। हस्, अर्को भेरी सर्ट क्वेसनको नमुना यस्तो छ, मानव विकास सूचकाङ्कलाई महत्त्वपूर्ण मानिनुका दुईवटा कारणहरू लेख्नुहोस्। अघि एकजना भाइले उद्देश्य सोध्नु भएको थियो, उद्देश्य यसको राम्रै हुने हुनाले यो सुरु भएको हो। जस्तो अब यसको किन महत्त्वपूर्ण हुन्छ भन्दा यसको चाहिँ शिक्षालाई अनिवार्य र व्यावसायिक बनाउने यो उपाय जस्तो आयो यहाँ।
सबै प्रदेशमा स्वास्थ्य सर्वसुलभ र गुणस्तरीय बनाउने। अब यो महत्त्वपूर्ण मानिनुको कारण चाहिँ कुन यसको चाहिँ एउटा निकाल्दा देशको पनि निकाले हुन्छ, प्रदेश कुनै निश्चित भौगोलिक एकाइमा भनेको थिएँ नि मैले, निश्चित भौगोलिक एकाइमा शिक्षा हजुर र सोनिया भन्नु ल।
सर, योभन्दा अगाडिको चाहिँ तपाईँ नोट त्यो क्वेसन एन्सर थियो नि, अलिकता रिपिट गरिदिनु न।
रिपिट भने भन्नु भने कि देखाइदिनु मात्रै भन्नुभयो हो?
देखाइदिनु मात्रै भनेको थिएँ, भयो।
अब मैले यो भनेको थिएँ अघि यहाँहरूलाई, कुनै पनि ठाउँको शिक्षालाई अनिवार्य व्यावसायिक बनाउन यसको स्टडी गर्नुपर्ने हुनाले यो इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ। त्यस्तै अर्को चाहिँ स्वास्थ्य क्षेत्रलाई सर्वसुलभ र गुणस्तरीय बनाउने हुन कुनै दुई भनेको छ नि त, कुनै दुई कारणहरू लेख्नुहोस् भनेको छ। हामीले अब यसलाई चाहिँ रोजगारीका अवसरहरू बढाउने भनेर अर्को र खको लेख्न पनि सक्छौँ होइन, खको र अर्को लेख्न पनि सक्छौँ। तर त्यही तिनवटा सूचकहरूलाई स्वास्थ्य, शिक्षा र प्रति व्यक्ति आम्दानीलाई यहाँहरूले ध्यान दिनुभयो भने आफैले बनाउनुहुन्छ। त्यो क्षेत्रलाई सुधार गर्नुपर्ने हुनाले यो सूचकाङ्कलाई महत्त्वपूर्ण मानिन्छ भनेर। हजुर भन्नुहोस् खेमशङ्कर भाइ, भन्नुहोस्। खेमशङ्कर शाह रेज उठेको छ नि हात।
अनम्युट गरेर बोल्नु न।
एकैछिन सर, यो
भन्नुहोस्।
सबैभन्दा उच्च एसडिआई अहिले कुन देशमा हो सर?
यो वर्षको त अब लक्जेमबर्ग नै भएको छ। त्यो जुन हाम्रो बुकमा छ त्यही देश भएको छ। हेर्नुहोस् त बुकमा कुन छ, एउटा पछाडि पेज नम्बर 8, 9, 10 तिर कतिमा छ?
बुकमा त श्रीलङ्का हो सर।
होइन, यो चाहिँ सार्क राष्ट्रहरूमा हो। तपाईँले अर्को त्यो सँगै भएको पछाडि पाना पल्टाउनुहोस् त, त्यसको पछाडि अभ्यासमा चाहिँ छ क्रियाकलाप।
अभ्यासमा हाल प्रकाशित एसडिआई अनुसार नेपालको शिक्षा, स्वास्थ्य र औसत आयुको इन्टरनेटमा खोजी गर्न भनेछ सर।
इन्टरनेटमा खोजी गर्नु भनेको छ, लक्जेमबर्ग हो है। ल अर्कोमा गएँ म। नेपालले
सर आइसल्यान्ड हो।
आइसल्यान्ड यो 25मा, 24को लक्जेमबर्ग थियो, 25को आइसल्यान्ड हो।
सर स्विजरल्यान्ड हो सायद।
स्विजरल्यान्ड भन्नु नि त, लक्जेमबर्ग, स्विजरल्यान्ड, नर्वे यो एकदम कम्पिटिसन भइरहेको हुन्छ गत वर्ष भन्दा यसपालि 9 पोइन्ट कति छ, 0.9 कति छ त्यो पनि भन्दैन त, अब हजुरले हेरिसक्नु।
0.967।
967। त्यहाँ पनि भनेपछि अलि अलि चाहिँ नै छ। हस्,
आइसल्यान्डको 972 छ सर।
दोस्रो भएको छ आइसल्यान्ड।
959 छ।
वा तपाईँ यो बुकमा हेरिरहनु भएको छ कि नेटमा हेरिरहनु भएको छ?
नेटमा सर।
नेटमा, बुकमा नेटमा खोजी गर्नु भनेर रहेछ कि। ल ठिक छ, हस्, यहाँहरूले खोज्नु पनि भयो, मलाई सघाउनु भएकोमा धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। 4मा नेपालले सार्क राष्ट्रहरूको तुलनामा मानव विकास सूचकाङ्क सुधार गर्नु अपनाउनु पर्ने रणनीति के के हुन् भनेको छ। अब यो रणनीति भनेको चाहिँ स्ट्राटेजिक प्लान है, स्ट्राटेजी हो, प्लान बन्नुभन्दा अगाडि गर्नुपर्ने स्ट्राटेजीलाई रणनीति भन्छ। अब यसको चाहिँ मैले राख्दै यो किन हायर लेभलको भन्दा रणनीति, उपाय, तर्क दिने यो हायर उच्च दक्षता भन्दा भेरी सर्ट चाहिँ अलिक गाह्रै सोध्छ यहाँहरूलाई। तर दुईवटा पार्ट तल्लोबाट गत वर्षको यसै वर्षको यहाँहरूलाई जुन ग्रेड पर्यो नि त्यसमा चाहिँ 7वटा विकास क्षेत्रमा मधेस प्रदेशमा बाहेक अरूमा सोधेको छैन। यो 1 र 2बाट भेरी सर्ट, 3 र 4बाट सोधेको छ है। मैले त्यो पनि त्यसबाट पनि अहिले त्यसको एन्सरहरू पनि यहाँ समेट्दैछु। नेपालले सार्क राष्ट्रहरूको तुलनामा मानव विकास सूचकाङ्क गर्न अपनाउनु पर्ने रणनीति के के हुन् भनेपछि यसमा चाहिँ हामीले एउटा छिमेकी देशको व्यापार र विकासलाई उपयोग गर्ने चाहिँ रणनीति भयो। अब रणनीतिको अनुसारले फेरि प्लान हुन्छ, प्लानभित्र प्रोग्राम कार्यक्रम हुन्छ, कार्यक्रम चाहिँ अनि कार्यान्वयन गरेपछि त्यसबाट बिस्तारो बिस्तारो सुधार आउने हो। त्यसो हुनाले छिमेकी देशको व्यापार भने चीन र भारत हाम्रो ठुला, त्यहाँ चाहिँ अलिकति आर्थिक विकास भइसकेको छ, त्यो व्यापार र विकासलाई उपयोग गर्ने भने हामीले पुलको काम गऱ्यौँ भने अलिकति आर्थिक सुधार हुन्छ भन्ने हिसाबले यो रणनीति लिने भनेर हामीले सुझाव दिने हो। नेपालका जनशक्तिलाई सिपमूलक तालिम दिने। अब हाम्रो अहिले शिक्षा चाहिँ धेरै नै सैद्धान्तिक छ, अब सिपमूलक हामीले चाहिँ दिनु पर्यो।
त्यो भएपछि चाहिँ आफ्नो ठ्याक्कै अब उच्च शिक्षा भनौँ न 12 कक्षाको शिक्षा पुरा गर्दा पनि केही न केही स्वरोजगार सिर्जना गर्नु सक्ने हुन्छ। यो मैले दिएको चाहिँ दुईटै आर्थिक क्षेत्रसँग सम्बन्धित रणनीतिहरू हुन्। यहाँहरूले स्वास्थ्यसँग सम्बन्धित त्यो दक्ष जनशक्ति अब होइन बनाउनलाई अब शिक्षित के भन्छ नि निरोगी युवाहरू चाहिन्छ भनेर अब स्वास्थ्यबाट पनि जोड्न सक्नुहुन्छ रणनीति फेरि। ल अब अर्को छ मानव विकास प्रतिवेदनलाई किन नागरिकको जीवनस्तर प्रतिबिम्बन गर्ने प्रतिवेदनको रूपमा लिइन्छ? आफ्नो तर्क एक वाक्यमा उल्लेख गर्नुहोस्। तर्क भनेको हाम्रो अवधारणा देखाउने, बुझेको छ कि त्यसलाई चाहिँ कन्सेप्टसँग सम्बन्धित कुरालाई आफैले तर्क दिन सक्छ कि सक्दैन भनेर यसले टेस्ट गर्नु खोजिरहेछ क्वेसनले। त्यसो हुनाले यहाँ प्रतिबिम्बन भन्ने शब्दहरू आउने बित्तिकै भाइ बहिनीहरू अलिकति अप्ठ्यारो मान्नुहुन्छ। त्यो भयो भने प्रश्नलाई दुई पटक पढ्ने, आफूले नबुझे प्रश्न शब्दको उत्तरलाई तल गर्ने र सम्झिने। सम्झेपछि अब प्रतिबिम्बन भनेको, प्रतिबिम्ब भनेको चाहिँ छाया हो होइन, त्यसलाई अब जसरी ऐनामा छाया हाम्रो फेस ठ्याक्कै देखिन्छ नि, त्यस्तै गरी देखाउनेलाई प्रतिबिम्बन गर्ने भन्छ। त्यसरी अब जीवनस्तर चाहिँ प्रतिबिम्बन गर्ने प्रतिवेदनको रूपमा किन लिइन्छ अरे? अब लिइन्छ, यो तर्क दिनुहोस् भन्ने क्वेसन चाहिँ किनको वाइको एन्सर दिनुभयो भने ठ्याक्कै मिल्छ है। तर्क भनेपछि वाइको एन्सर। मानव विकास प्रतिवेदनले देशका नागरिकहरूको औसत आयु, प्रति व्यक्ति आय र साक्षरता दरको आधारमा धेरैवटा सूचकको प्रयोग गरी अवस्था प्रस्तुत गर्ने भएकाले यसलाई नागरिकको जीवनस्तर प्रतिबिम्बन गर्ने प्रतिवेदनको रूपमा लिइन्छ। प्रस्तुत गर्ने भनेको राम्रोसँग देखाउने भएकोले नै यसलाई प्रतिबिम्बन गर्ने प्रतिवेदनको रूपमा लिइन्छ भनेर यसरी एकै वाक्यमा लेख्नुहोस् भने तापनि अलि लामो हुने खालको हुन्छ। उच्च दक्षता क्षेत्रको क्वेसन चाहिँ एउटा मात्रै पूर्णविराम छ नि यहाँ होइन, एक वाक्यमा लेख्नुहोस् भने चाहिँ यसरी मिलाउने, के के दुई वाक्य हुन लाग्यो भने हुन्छ कमा दिने, त्यसैले यसलाई हुन्छ भनेर जोड्ने, कमा दिने, तर पूर्णविराम चाहिँ एउटा मात्रै लेख्दा एक वाक्य मान्छ। जस्तो यहाँ एउटा होइन, अब कुनै कुनै पनि देशको नागरिकहरूको चाहिँ प्रति व्यक्ति आय बढ्नु भनेको चाहिँ आर्थिक क्षेत्रसँग सम्बन्धित हुन्छ, त्यसैले यसले आर्थिक क्षेत्रलाई पनि प्रतिबिम्बन गर्छ भनेर आर्थिक क्षेत्रलाई कसरी प्रतिबिम्बन गर्छ भन्ने क्वेसन आयो भने त्यसरी लेख्नु पर्यो यहाँहरूले। ल अर्को छ, दिगो विकासको अवधारणा कहिलेबाट सुरु भयो, एक वाक्यमा लेख्नुहोस् भनेको थियो। यो चाहिँ बुकमा पनि छैन होइन, के गरे अब उच्च दक्षतामा यो बाहिरबाट सोध्यो भने, यो सोध्यो भने यहाँहरूले सन् 1983मा संयुक्त राष्ट्र सङ्घका अवधारणा साधारण संयुक्त राष्ट्र सङ्घका साधारण सभाले वातावरण र विकास सम्बन्धी आयोग गठन गर्ने प्रस्ताव पारित गरेपछि सन् 1987मा हाम्रो साझा भविष्य नामक प्रतिवेदन प्रस्तुत गर्यो। त्यसपछि दिगो विकासको अवधारणा सुरु भयो। अब यति लामो लेख्न यहाँहरूलाई आएन भने पनि एक वाक्य चाहिँ मिलाउनु पर्यो। 1987 भन्ने चाहिँ सम्झिनु पर्यो। 1987, सन् 1987बाट यो दशक चाहिँ 1980को भन्छ होइन, तर ठ्याक्कै सुरु भएको साल चाहिँ 1987बाट हाम्रो साझा भविष्य भन्ने प्रतिवेदन संयुक्त राष्ट्र सङ्घको सभाले, महासभाले पारित गरेपछि त्यो चाहिँ अवधारणा सुरु भएको मानिन्छ। हस्, अब मैले भेरी सर्टको क्वेसनहरू सकाएँ। यहाँहरूले कुनै भेरी सर्ट क्वेसनहरू यहाँहरूसँग भएको टेन सेटबाट कुनै यसो पढ्दाखेरि अप्ठ्यारो लागेको छ भने सोध्न सक्नुहुन्छ। ल एकछिन म त्यो टाइमलाइन त्यसलाई पनि म समय दिन्छु। भेरी सर्टको मोडेल क्वेसनहरू चाहिँ मैले यहाँ राखेको, आजको क्लासलाई राखेको चाहिँ सक्यो। अब 4 नम्बर खालकोमा जाउँ कि तपाईँहरूको थप केही क्वेसन छ? ल है भाइ बहिनीहरू भन्नुहोस् है।
ल सरले समय दिनुभएको छ, बोल्नु ल।
सर 4 नम्बरमा नि हेर्नु।
4 नम्बरमा जाउँ होइन त, 1 नम्बर खालकोमा यहाँहरू भयो। अब ल हस्।
हजुर।
दिगो विकासका सम्बन्धमा नेपाल सरकारद्वारा भएका प्रयासलाई 4 बुँदामा उल्लेख गर्नुहोस्। अब यो चाहिँ के गर्नु पर्यो, हामीले यसरी बुँदा अघि नै भनेको थिएँ, सुरुमा पृष्ठभूमि अलिकति यो क्वेसनमा भएको परिचय लेखेर अनि बल्ल बुँदामा गयो भने चाहिँ कसैले 3.5, कसैले 4मा 4 नै दिनुहुन्छ, कसैले चाहिँ 4मै दिनलाई निष्कर्ष खोज्नुहुन्छ। तर ग्रुप बीको क्वेसनमा चाहिँ हामीले माथि अलिकति राम्रोसँग लेख्यौँ भने त्यो तल निष्कर्ष नलेख्दा पनि 4मा 4 नै आइरहेको हुन्छ। अब जस्तो दिगो विकास भनेको यसको प्रश्नलाई मैले पहिला सुरुमा अलिकति पृष्ठभूमितिर गएँ। दिगो विकास भनेको पर्यावरणीय सन्तुलनलाई ध्यानमा राखी मानिसहरूका आवश्यकता पुरा गर्ने खालका टिकाउ हुने र भावी पुस्ताको आवश्यकतालाई पनि सुरक्षित राख्दै गरिने विकास हो। यसमा कुनै पनि पक्षहरूलाई भनेको अहिले तीनवटा पक्ष हुन्छ, त्योमध्ये कुनै पनि पक्षहरूलाई उपेक्षा नगरी स्रोत साधनको विवेकसम्मत प्रयोग गरिन्छ। नेपाल सरकारले दिगो, यो दुई पाठको आयो फेरि पक्नुहोस् है त एकछिन, तपाईँले पाठ दुईको आयो, पाठ एकको त फेरि सर्ट यता छ। मानव विकास सूचकाङ्क नेपालमा विकास, मानव विकास सुधार आउनु अघि कसले सोध्नु भएको थियो नि एकजनाले, अघि कसले सोध्नु के किन सुधार भएन भनेर सोध्नु भएको, त्यही क्वेसन छ ठ्याक्कै हेर्नुहोस् त। नेपालमा मानव विकास सुधार आउनुका कारणहरू या चाहिँ आउनुका भन्यो, हामीले सन् 2012मा चाहिँ 157औँ भएको थियो, अहिले चाहिँ 145औँमा, गत वर्ष 124औँ, सन् 2024मा चाहिँ 146औँ भएको थियो, अहिले एक स्थान सुधार गरेर 145औँ भएको छ। गत वर्ष लक्जेमबर्ग प्रथम भएको थियो, यो वर्ष स्विजरल्यान्ड रहेछ सर पनि भन्नुभयो होइन, उहाँले हेरेर त्यो कुराहरू भयो। यसको पनि सुरुमा चाहिँ मानव विकास सूचकाङ्क भनेको चाहिँ के हो अथवा क्वेसनसँग अलिकति सम्बन्धित कुराहरू लेखेर अनि बल्ल बुँदामा जाने हो। नेपालमा विगत 10 वर्षमा मानव विकास सूचकाङ्कमा सुधार आई हाल मध्यम मानव विकास भएका अल्प विकसित अथवा विकासोन्मुख पनि भन्छ यसलाई, विकासोन्मुख देशको श्रेणीमा उक्लिएको छ। गत वर्षभन्दा यस वर्ष एक स्थान सुधार पनि गरेको छ। यस्तो हुनुमा निम्न कारणहरू जिम्मेवार छन् अथवा यी कारणहरूले गर्दा यस्तो सुधार भएको हो भन्ने कुरा यो माथि अनि बल्ल अनि प्रश्नले मागेको कुरा हामी बल्ल आयौँ है। स्थानीय स्रोत र साधनको उपयोग भइरहेछ यो स्थानीय तहहरूमा होइन। अनि पर्यटन उद्योगको विकास र विस्तार, अब कोभिड पछि ठ्याक्कै ठप्प भएको थियो पर्यटन, अब आन्तरिक होमस्टेहरू अलिक चल्न थालेको छ अहिले, त्यो कारणले पनि आन्तरिक इकोनोमी अलिकति सुधार भइरहेछ। तर धेरै हामीले सन्तोष हुने गरी चाहिँ सुधार भएको छैन, केही न केही अलिकति अलिअलि आएको हो। रोजगारीका अवसरहरूमा वृद्धि, अब केही न केही कुराहरू अलिअलि वृद्धि भइरहेछ विकास आयोजनाहरू सञ्चालन हुँदाखेरि होइन। प्रधानमन्त्री रोजगार कार्यक्रमहरू अलि लागू भयो स्थानीय तह यो अलि एक्टिभ भएपछि। वैदेशिक रोजगारीका कारण प्रति व्यक्ति आम्दानीमा वृद्धि, अब वैदेशिक रोजगारी नै हो हाम्रो अर्थतन्त्र धानिदिएकै फेरि वैदेशिक रोजगारीले छ कि आन्तरिक उत्पादन अलिक कम छ आदि भनेको छ। आदि मैले यहाँ राख्नुको मतलब माथि नजुत्ने गरी, अरू माथिको नदोहोरिने गरी यहाँहरूले अरू बुँदा पनि बनाउन सक्नुहुन्छ भन्ने अर्थ है। तपाईँहरूले लेख्दा पनि अलिक टाइम छैन अथवा होइन, त्यो सबै एउटालाई धेरै समय दिँदा, एउटा प्रश्नलाई धेरै समय दिँदा अर्को छुट्छ, त्यसैले चारवटा बुँदामा आएछ भने 5-6वटा लेखेपछि आदि लेख्न सक्नुहुन्छ। अलिक टाइम छैन भने चार माथि अलिकति परिभाषा यो नेपालमा विगत 10 वर्ष भन्ने जस्तो चाहिँ अलि 4-5 लाइनको छ भने चारवटा बुँदा लेखेपछि आदि भन्न सक्नुहुन्छ। त्यसको मतलब चाहिँ जाँच्ने मान्छेले के बुझ्छ भने उसलाई बुँदा अरू पनि आउँदो रहेछ। अनि अलिकति यहाँहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ म फेरि है, स्थानीय स्रोत र साधनको उपयोग भन्दा हाम्रो बुकहरूमा पनि कमा दिएको छैन, पूर्ण वाक्य हुन्छ हो भन्ने पूर्णविराम नआएसम्मको बुँदाहरूलाई चाहिँ कमा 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 दिँदै जाने, लास्टमा वृद्धि आदि पछि चाहिँ अनि पूर्णविराम दिने। यो पनि एउटा लेख्दाखेरि भाषागत शुद्धताको कुराहरू भए। यसरी आदि लेखेर हामीले छोडेका छौँ भने चाहिँ उत्तर पुस्तिका जाँच्ने सरले अथवा म्याडमले चाहिँ के बुझ्नुहुन्छ भने यो भाइ बहिनीलाई अरू पनि आउँदो रहेछ, त्यसो हुँदा अर्को प्रश्नमा जानको लागि उहाँले आदि भनेर लेख्नुभयो भन्ने बुझ्नु, अब त्यो बुझ्नुहुन्छ है त। अब अर्को क्वेसनमा गएँ म। नेपालमा मानव विकासको अवस्थामा अझै सुधार गर्ने, अघिको सुधार हुनुको कारण भयो। अब यतिमा हामी सन्तुष्ट छैनौँ भनेर भनेको थिएँ मैले, यतिमा हामी सन्तोषजनक त छैन। 193 देशमा 145औँ हुनु भने त मध्यम मानव विकासभित्र चाहिँ पऱ्यौँ हामी होइन, विकासोन्मुख राष्ट्रमा चाहिँ पऱ्यौँ। तर अझै सुधार गर्नलाई चाहिँ के के उपाय हुन सक्लान् लेख्नुहोस् भन्नेमा चाहिँ हुन त नेपालको मानव विकास सूचकाङ्क ढिलो दरमा भए पनि केही सुधार भइरहेको छ। यसलाई भनिन्छ समीक्षात्मक, हो पनि होइन पनि जस्तो कुराहरू भाषालाई यसरी लेख्ने। हुन त नेपालको मानव विकास सूचकाङ्क ढिलो दरमा भए पनि केही सुधार भइरहेको छ। हुन हाम्रो एकदमै हामीलाई इच्छा होइन, सन्तुष्ट हुने गरी चाहिँ छैन, तर केही न केही चाहिँ भइरहेछ भन्न खोजेँ। यसलाई अझै तीव्र गतिमा सुधार गर्न निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ भनेर हामीले चाहिँ अब बुँदामा जाने।
बुँदामा यसमा चाहिँ लास्टमा मैले निष्कर्ष पनि लेखिदिएको छु दुईटा, एउटा मेरो नि कमा छुट्याएको छ भने त देशमा विद्यमान सबै प्रकारका विभेद र असमानताको अन्त्य गर्ने भन्ने कमा दिने, पूर्ण वाक्य आएन भने कमा दिने अनि लास्टमा मात्रै पूर्ण विराम दिने आदि लेखेर छोड्यो भए त्यहीँ पूर्ण विराम हुन्थ्यो। अब यसमा जस्तो म पढ्छु पहिला, कृषि क्षेत्रलाई व्यवसायीकरण गर्ने, कृषि क्षेत्रको उत्पादन बढ्यो भने अब यसमा चाहिँ हामीले तिनटै पक्षलाई समाट्नुपर्छ है। कृषि यो आर्थिक क्षेत्रसँग सम्बन्धित भयो, आम्दानी बढाउनेसँग कुरा भयो, कृषि क्षेत्रलाई व्यवसायीकरण गर्ने भन्ने चाहिँ स्वास्थ्य तथा शिक्षालाई सेवामूलक क्षेत्रको रूपमा विकास गर्ने, प्रति व्यक्ति आय वृद्धि गर्ने, स्वास्थ्य र शिक्षालाई पनि सेवामूलक क्षेत्रको रूपमा ल्याउनु पर्यो, अलि महँगो भइरहेको स्वास्थ्य शिक्षा नेपालको, अनि प्रति व्यक्ति आम्दानीलाई भित्रै देशभित्रै रोजगारी गरेर केही केही आय वृद्धि गर्ने भनेर है। अर्को उत्पादनमुखी योजना, उद्योग कल कारखानाहरू यस्तोहरू चाहिँ अलिकति योजना ल्याउनु पर्यो र कार्यक्रम निर्माण गर्ने। अर्को देशमा विद्यमान सबै प्रकारका विभेद र असमानताको अन्त्य गर्ने, जो चाहिँ अलि होइन अलि दुर्गम ठाउँमा बस्नुहुन्छ उहाँहरूप्रति पनि अलिकति
ये टकली देख।
म्युट गरिदिनु होला। देशमा विद्यमान सबै प्रकारका विभेद र असमानताको अन्त्य गर्ने भन्ने बुँदा चाहिँ हामीले लेख्यौँ। 4 नम्बरमै सोध्ने हो हामीलाई यो क्वेसन है, 4 मार्क्सको 13 नम्बर क्वेसनमा यस्तै खालको, यो भन्नाले यस्तै खालको लगायतका क्षेत्रगत र नीतिगत सुधार।
नयाँ यहीँबाट पढेर पास हुन्छ, यहाँ किन ले।
सर अनम्युट गर्नु ल हजुरले, म म्युट गरिदिएँ। बालकुमार सर हजुर म्युट हुनुहुन्छ है।
अनम्युट गरेर सुरु गर्नु न बालकुमार सर।
सर के भयो अनम्युट कहाँ अनम्युटै छु म, अडियो अनम्युटै
होइन, त्यहाँ भाइ बहिनीहरूको आवाज आएर मैले म्युट गरिदिएको थिएँ।
भयो सर, भयो।
मेरो अनम्युट गरी ओके म्युट। हेलो अनम्युट
हजुर सुनिएको छ सर।
सुनिएको छ? ए यता चलेन त्यही भएर।
हजुर।
हस् हस् सर, हस्। भाइ बहिनीहरू तपाईँहरूले गर्दा तपाईँहरूको साथीहरूलाई एकछिन ढिलो भयो नि, अनम्युटमा बस्दिनु होला है। आफू आफू बोल्दाखेरि आफ्नो घरको कुरा गर्दाखेरि त्यस्तो नगरिदिनु होला। हस्, धन्यवाद। अब यो चाहिँ नि लगायतका क्षेत्रगत नीतिगत सुधारहरू गर्न सके नेपालमा चारवटा बुँदा लेखेर अनि अन्तिममा चाहिँ अन्तिम त्यो बुलेटमा चाहिँ लगायतका अथवा यी माथि उपरोक्त भनेर हामीले सुरु गर्नुपर्छ। क्षेत्रगत र नीतिगत सुधारहरू गर्न सके नेपालको विद्यमान मानव विकास सूचकाङ्क, विद्यमान भने अहिले रहेको मानव विकास सूचकाङ्कलाई अझै सुधार गर्न सकिन्छ भनेर एउटा एक लाइनको निष्कर्ष दियो भने नि 4 मार्क्सलाई एक दुई लाइनको भन्दा नलेख्ने। त्यस्तो गर्दाखेरि माथि सुरुवाती पृष्ठभूमि, बिचमा बुँदा र अन्तिममा फेरि एक दुई लाइनको त्यो प्रश्नलाई जस्टिफाई गर्ने खालको निष्कर्ष जस्तो लेखिदियो भने हामीलाई 4मा 4 आउँछ। हस्, अब म फेरि अर्कोमा गएँ। दिगो विकासका लागि तपाईँ कसरी योगदान दिन सक्नुहुन्छ? अब तपाईँहरूको लेभलको बुझ्ने खालको क्वेसन यो आफ्नो, यसको यस्तो प्रश्नहरूको बुकमा हुँदैन, बुककै सम्बन्धित भएर तर लेख्नुपर्ने हुन्छ। बुकमा हुँदैन तर बुकमा सँगै सम्बन्धित भएर कसरी योगदान दिन सक्नुहुन्छ 4 बुँदामा लेख्नुपर्ने हुन्छ है त। म एक विद्यार्थी हुँ, यसको सुरुवातै यसरी गरेको छु। दिगो विकास भनेको अलिकति त दिगो विकासको हामीले परिचय नै हो कि सुरुमा पृष्ठभूमिमा लेख्नुपर्ने, चाहे जुनसुकै युनिटको होस्, चाहे जे होइन जुनसुकै तहको क्वेसन होस्, सुरुमा अलिकति पृष्ठभूमि प्रश्नले मागेको कुरा लेखेर बल्ल उपाय कारण तर्कमा जाने हो। त्यो भएपछि चाहिँ 3.5 चाहिँ आउँछ नै भनेर मैले अघि पनि भनेको थिएँ दुई पटक, यो सबै तेस्रो पटक भयो। दिगो विकास भनेको पर्यावरणीय सन्तुलनलाई ध्यानमा राखी गरिने विकास हो भनेर यो पनि दिगो विकासकै आयो। हस्, मैले अब यसमा भएको मानव विकासको दुईटा मात्रै थियो। अब यहाँहरूले चाहिँ थप क्वेसनहरू केही छ भने गर्नुहोस्, नत्र म एकाइ 2 को 2 पार्ट पढाउँछु। दिगो विकास भन्ने दुई पार्ट छ है त। तपाईँहरूले भेरी सर्ट र सर्ट क्वेसन एन्सरको लागि अघि सुनेको क्वेसनहरूलाई अब के पक्कै बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। दुई पार्ट पढाउँछु। दुई पार्टको शीर्षक रहेको छ दिगो विकास। परिचय। संयुक्त राष्ट्र सङ्घले सन् 1992 को जुन 5 देखि 16 सम्म स्विडेनको स्टकहोम, यहाँहरू पढ्नुहुन्छ, यहाँ आफै पढ्नुहुन्छ, वातावरण सम्बन्धी प्रथम विश्व सम्मेलन आयोजना गर्यो। यसले चाहिँ अब खास गरी सन् 1993मा चाहिँ एउटा साधारण सभाले, संयुक्त राष्ट्रसङ्घको साधारण सभाले वातावरण र विकास सम्बन्धी आयोग गठन गर्ने प्रस्ताव पनि पारित गर्यो। त्यसैको फलस्वरूप डिसेम्बर महिनामा ब्रुन्टल्यान्ड भन्ने ब्रुन्टल्यान्ड आयोग गठन भयो। यस आयोगले संयुक्त राष्ट्रसङ्घको 42औँ साधारण सभा सन् 1987, अघि पनि अलिकति एउटा क्वेसन एन्सरमा यो देखिसकेको छ, हाम्रो साझा भविष्य भन्ने नामक प्रतिवेदन प्रस्तुत गर्यो र यसको परिभाषा चाहिँ त्यस प्रतिवेदन अनुसारै छ। परिभाषा लेख्नुहोस् भन्यो भने दिगो विकासको भावी पुस्ताको आवश्यकतालाई मध्यनजर गर्दै वर्तमान मानवीय आवश्यकतालाई परिपूर्ति गर्ने विकास नै दिगो विकास हो भन्न सक्यो एउटा त्यो परिभाषा। अर्को नेपालले बनाएको परिभाषा नि छ। नेपालका लागि दिगो विकास एजेन्डा 2060 का अनुसार चाहिँ दिगो विकासको सर्वोपरि लक्ष्य भनेको वर्तमानका नागरिक तथा भावी पुस्तालाई कम्तीमा पनि जीवनयापनका आधारभूत साधनहरू निरन्तर उपलब्ध गराई गरिबी न्यूनीकरण गराउनुका साथै तिनीहरूको जीवनका सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक र पर्यावरणीय क्षेत्रमा व्यापक अवसरहरू पनि उपलब्ध गराउने प्रक्रिया तीव्र बनाउनु नै दिगो विकास हो भनेर परिभाषित गरेको छ। अब यो पनि भनिसक्यो, यो पनि भनिसक्यो। अब भाइ बहिनीहरूले पढ्ने बेला त हामीले डिस्कस म्युट गर्दैनौँ। दिगो विकासका उद्देश्यहरू यस प्रकार रहेका छन्। एकमा वातावरणको प्रभावकारी संरक्षण गर्ने, दुईमा प्राकृतिक स्रोत साधनको विवेक सम्मत भनेको बुद्धि पुर्याएर एवं सावधानीपूर्ण भनेको अलि घट्छ कि घटिरहेछ कि कस्तो छ अवस्था ध्यान दिँदै उपयोग गर्ने। अर्को छ उच्च फराकिलो र दिगो आर्थिक विकास हासिल गर्ने। अर्को रहेको छ सामाजिक सद्भाव कायम गर्ने। पाँचौँ रहेको छ गरिबी निवारणमा सहयोग गर्ने तथा सामाजिक समृद्धि हासिल गर्ने। दिगो विकास किन चाहियो भनेर उद्देश्यहरू है यहाँहरू हेर्दै गर्नु होला है। ल, अब यसपछि चाहिँ यहाँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। ल, यति छ है। स्क्रिनसट गर्ने भए अब गर्नुहोस् है। स्क्रिनसट गर्ने भए यो 8वटा उद्देश्यहरू प्राप्त गर्नको लागि दिगो विकास एजेन्डा सुरु भएको हो, त्यसलाई लागू गरिन्छ। हस्, यहाँहरूले स्क्रिनसट पक्कै गर्नुभयो होला। अब दिगो विकास प्रवर्धनका उपायहरू, कसरी दिगो विकास गर्ने त? हाम्रो देशमा वातावरणीय सन्तुलन हुनु भएन भइराख्नु पर्यो, पर्यावरणीय सन्तुलन भइराख्नु पर्यो, मानवीय आवश्यकता नि पुरा हुनु पर्यो, भावी सन्तानको पनि आवश्यकता पुरा हुनु पर्यो, भावी पुस्ताको। अनि त्यस्तै गरी हामीले बनाएको विकासको आयोजनाहरू टिकाउ, लामो समयसम्म टिक्ने नै हुनु पर्यो। त्यस्तो गर्नलाई दिगो विकास प्रवर्धन भन्छ। प्रवर्धन भनेको अझै राम्रोसँग गर्ने, अझै विकास गर्ने, अझै त्यसको सुधार गर्ने उपायहरू के के हुन् भन्यो भने स्रोत र साधनको विवेकपूर्ण प्रयोग गर्नुपर्छ। स्रोत साधन भनेको प्राकृतिक स्रोत साधन, मानवीय संसाधन सबै हो, पुँजी पनि होइन स्रोत साधन हो, त्यसको चाहिँ बुद्धि पुर्याएर प्रयोग गर्नु पर्यो। अर्को समतामूलक विकास सँगसँगै पर्यावरणीय सन्तुलनका पक्षलाई समेत ध्यान दिनुपर्छ। समतामूलक भनेको धनी गरिब बिचमा नि सँगसँगै होइन, कोही नछुटुन्। र पर्यावरणीय सन्तुलन भनेको इकोलोजिकल, अरू जीव जन्तुको लागि वासस्थान नष्ट गर्नु भएन। पृथ्वीको भार वहन क्षमता जनसाङ्ख्यिकी गतिविधिबीच तालमेल मिलाई विकासलाई व्यवस्थापन गर्नुपर्छ। पृथ्वीको भार वहन क्षमता भनेको चाहिँ कुनै पनि ठाउँको निकाल्न सकिन्छ, त्यो ठाउँमा उपलब्ध प्राकृतिक स्रोत साधनले त्यो ठाउँको कति जनसङ्ख्यालाई पाल्न सक्छ त्यसलाई चाहिँ पृथ्वीको भार वहन क्षमता भनिन्छ होइन। फरक फरक थोरै थोरै स्रोत साधन भए ठाउँ थोरै जनसङ्ख्यालाई मात्रै पाल्न सक्छ, धेरै वन जङ्गल खनिज होइन राम्रो पानीको स्रोतहरू भएको छ भने त्यस्तो ठाउँमा धेरै आर्थिक गतिविधि गरेर धेरै जनसङ्ख्यालाई पाल्न सक्छ। त्यसको चाहिँ ठिक्क रेसियो तालमेल भनेको चाहिँ अनुपात मिलाई विकासलाई व्यवस्थापन गर्नुपर्छ। अर्को विकासको आयोजना गरिबी घटाउन र उत्पादकत्व बढाउनतर्फ परिलक्षित हुनुपर्छ भनेर। अर्को पाँचौँमा दिगो विकासमा सुशासन कायम गर्नु आवश्यक हो। सुशासन भनेको चाहिँ असल शासन, कानुनले जे भन्छ त्यो ठुलो व्यक्तिले गल्ती गर्यो भने पनि त्यसलाई कानुन अनुसार कारवाही हुने र भ्रष्टाचार मुक्त मुख्य चाहिँ त्यस्तो खालको विकासलाई सु भनेको राम्रो, शासन भनेको गभर्नेन्स, शासन गर्ने सञ्चालन गर्दा चाहिँ भ्रष्टाचार मुक्त नै हुनु पर्यो एउटा, अर्को चाहिँ उनीहरूको चाहिँ आवश्यकता पुरा हुनु पर्यो, त्यस्तो खालको चाहिँ कायम गर्नु आवश्यक हुन्छ भनेर यसको चाहिँ उपायहरू भए। अब दिगो विकासका आयामहरू, वातावरणीय आयाम, वातावरणीय पक्षलाई हामी ध्यान दिन्छौँ।
नाश हुन दिनु भएन। आर्थिक आयाम कुनै उचित ठाउँमा लगानी हुनु पर्यो। सामाजिक आयाम कुनै वर्ग समतामूलक सबै धनी गरिबको लागि विकास हुनु पर्यो। सांस्कृतिक आयाम भनेको कुनै पनि धर्म संस्कृतिको सम्मान गर्दै मात्रै विकास गर्नु पर्यो। प्राविधिक आयाम भनेको प्रविधिको नयाँ नयाँ क्षेत्रहरू जोडेर कम खालको वातावरणीय क्षति हुने ठाउँबाट मात्रै विकास गर्नु पर्यो। मानवीय आयाम भने मानिसको आवश्यकता पुरा हुने, भावी सन्तान पुस्ताको आवश्यकतालाई पनि ध्यानमा राख्नु पर्यो। शासकीय तथा राजनीतिक आयाम भनेको अघि हामीले के भयो त त्यसमा भ्रष्टाचार मुक्त सुशासन गर्ने कुरा भएको थियो नि, हो त्यस्तो हुनु पर्यो। ल, अति छोटा उत्तरहरूको नमुना भनेर यो हेरिसकेका छौँ हामीले अघि। यहाँबाट ल दिगो विकासका यहाँ छ एउटा दिगो विकासको अवधारणा कहिलेबाट सुरु भयो, एक वाक्यमा लेख्नुहोस्। यसको मैले अघि टेक्स्टमा पनि भनेको थिएँ। सन् 1987मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले विकास र वातावरणसँग सम्बन्धित एउटा हाम्रो साझा भविष्य नामको प्रतिवेदन प्रस्तुत गरेपछि त्यही वर्षबाट, अघि मैले लामो वाक्य भयो भने कमा दिनुपर्छ भनेको थिएँ नि, प्रस्तुत गर्यो कमा, त्यसपछि दिगो विकासको अवधारणा सुरु भयो भनेर एउटै पूर्ण विराम भएपछि एक वाक्य भयो। भाइ बहिनीहरू, 6 नम्बरको चाहिँ पाठ 2 को है, 6 नम्बरको, 5 नम्बरको चाहिँ पाठ 1 को, 6 नम्बरको चाहिँ पाठ 2 को। अब दिगो विकास सम्बन्धमा नेपालमा नेपाल सरकारद्वारा भएका 4 नम्बर आउने प्रश्न उत्तर 4 मार्क्सको लागि क्वेसन नम्बर 13 मा सोध्ने प्रश्न उत्तरको नमुना हो यो। दिगो विकासका सम्बन्धमा नेपाल सरकारद्वारा भएका प्रयासलाई 4 मुद्दामा उल्लेख गर्नुहोस्। यसको नि सुरुमा यसरी अघि भर्खर पढेको कुरालाई टेक्स्टमा राख्ने, यो भनेको चाहिँ आवश्यकता पुरा गर्ने, टिकाउ पनि हुने, भावी पुस्ताको लाई आवश्यकतालाई पनि सुरक्षित राख्दै गर्न सकिने विकास हो। यसमा कुनै पनि पक्षहरू भनेको अब मानवीय आयाम, सांस्कृतिक आयाम, सामाजिक आयाम होइन, कुनै पनि पक्षलाई उपेक्षा नगरी विवेकसम्मत प्रयोग गरिन्छ। नेपाल सरकारले दिगो विकासको सम्बन्धमा गरेका प्रयासहरू यस प्रकार छन् भनेर यो चाहिँ बुककै हो, बुकलाई अलिक छोट्याएको मात्र हो। हेर्नुहोस् त, कमा विकास गर्नु पूर्व वातावरणीय प्रभाव मूल्याङ्कन गराउने, खमा सार्वजनिक जग्गाको अतिक्रमण हुन नदिने, सार्वजनिक जग्गाहरूमा हरियाली वातावरण पार्कहरू बनाएर हामी चाहिँ वातावरणीय दिगो गर्न सक्छौँ, तर त्यसमा व्यक्तिले अतिक्रमण गर्यो भने त्यो हुँदैन र नेपाल सरकारले अतिक्रमण हुन नदिन विभिन्न नियमहरू ल्याएको छ। त्यो कुरालाई बुझेर अनि यसरी बुँदा बनाउने हो। विकासमा जनसहभागिता वृद्धि गर्ने कार्यक्रमहरू गरिरहेको, अघि नै भने मैले होइन, विभिन्न किसिमको रोजगारमूलक कार्यक्रमहरू, सिपमूलक तालिम कार्यक्रमहरू, जनतासँग प्रधानमन्त्री रोजगार कार्यक्रम इत्यादिहरू हुन सक्छन्। अर्को दिगो विकासका लागि गरिबी न्यूनीकरण कार्यक्रमहरू लक्षित वर्गमा कार्यान्वयन आदि भनेर माथि अलि लामो भएको हुनाले यसमा निष्कर्ष नलेखिकन आदि भनेर पूर्णविराम दिने। त्यस्तै अर्को रहेको छ दिगो विकासका आयामहरूको छोटकरी। अहिले आयाम मात्रै लेखेको थियो त्यहाँ, अब यसमा चर्चै गर्नुहोस् भनेपछि यो बुकमा भएको भन्दा बुकमा नि छन् चाहिँ यसको, तर हामीले अलिकति हामीलाई जाँचमा सजिलो हुने गरी बनाइएको छ यहाँ। दिगो विकास भन्नाले पृथ्वीको वहन क्षमतालाई ध्यानमा राखेर गरिने विकास हो, जुन मैले अघि भनिसकेको छु वहन क्षमता भनेको। यसका चारवटा पक्षहरू हुन्छन्: वातावरण संरक्षण, मानवीय आवश्यकता, जनसहभागिता र टिकाउपन। यस अवधारणाका आयामहरू निम्न छन् भनेर वातावरणीय आयाममा चाहिँ विकासका यो वातावरणका र विकासबीच सन्तुलित सम्बन्ध कायम राख्दै विकास गर्ने, उत्पादनका स्रोतहरूलाई पुनः प्रयोग, नवीकरण र पुनः आविष्कार गरी प्राकृतिक स्रोत साधनको उपयोग गरिन्छ। अर्को आर्थिक आयाम अन्तर्गत चाहिँ गरिबी निवारण, समता कायम गर्ने, आर्थिक स्रोत साधनमाथि सबै वर्गको पहुँच कायम गर्ने कुरामा जोड दिइन्छ। अर्को सामाजिक आयाममा चाहिँ यस अन्तर्गत वितरण र पुनर्वितरण प्रक्रियामा न्यायोचित प्रणाली लागू गरी न्याय दिने र निर्धनहरूलाई भनेको गरिबहरूलाई सशक्तिकरण गर्ने कुरामा जोड दिइन्छ। निर्धन भनेको धन नभएकाहरू। सांस्कृतिक आयाम, यस अन्तर्गत सांस्कृतिक विविधताको उपयोग गर्ने र सांस्कृतिक हस्तान्तरणका पक्षलाई विकासमा समावेश गरिन्छ। फरक संस्कृतिको सम्मान पनि गरिन्छ। प्राविधिक आयाममा चाहिँ विश्वको तापक्रमलाई वृद्धि रोक्न सहयोग गर्ने र कम प्रदूषण हुने प्रविधिहरू, कम प्रदूषणयुक्त प्रविधिहरूको उपयोग गरिन्छ। अर्को चमा मानवीय आयाम, विकासले व्यक्तिलाई काम उपलब्ध गराउने, भविष्य सुनिश्चित गर्ने, संस्कृतिको संरक्षण गर्ने तथा विकास र समृद्धिको लागि आवाज उठाउन सक्ने, मानवले आवाज बुलन्द, आवाज हो त्यो जान भन्छ, आवाज बुलन्द गर्ने वातावरण सिर्जना गर्नु पर्दछ। हस्, अब यति नै भयो। अर्को 6 मा एउटा आयो। यसपछि प्रशासनिक राजनीतिक आयाममा चाहिँ वैधानिक जन तथा जनप्रतिनिधिमूलक सरकार र विकेन्द्रित शासन प्रणाली कायम गर्ने कुरा। विकेन्द्रित शासन भने चाहिँ माथिल्लो तहको अधिकार तल्लो तल्लो तहमा, जस्तो अब अहिले प्रदेश तह, स्थानीय तह अथवा केही न केही सरकारहरू होइन, न्यायपालिकाको स्वरूपहरू देख्न सक्छौँ। त्यस्तो गरेर चाहिँ अलिकति हामीले सुशासन ल्याउने र अनि यसलाई चाहिँ दिगो विकास गर्नको लागि यी आयाम भने, आयाम भनेको पक्ष नै हो, अङ्ग्रेजीमा डाइमेन्सन भन्छ। यो चाहिँ बुकमा नै यही 7वटा दिएको छ, तर बुकको भन्दा अलिकति छोटो छोटो पारेर मैले टाइप गरेको हुँ। हस्, अब मेरो प्रस्तुति चाहिँ लगभग लगभग अब यो अघि भइसकेहरू आयो, सक्यो। भाइ बहिनीहरूको प्रश्नको लागि एकछिन खोलौँ सर।
हस्, धन्यवाद सर। म खोलिदिइसकेको छु, भाइ बहिनीहरूले सोध्न सक्नुहुन्छ।
चुनौती के के हो सर? चुनौतीहरू योमा?
के को चुनौती भन्नुभयो? प्रश्न प्रश्न सोध्नु न।
दिगो विकासका चुनौतीहरू के के हुन्?
बालकुमार सर, दिगो विकासका चुनौतीहरू के के हुन् भन्ने। हजुर म्युट हुनुहुन्छ। बालकुमार सर, हजुर म्युट हुनुहुन्छ।
हजुर हस् सर, मैले बल्ल सुने, खोले पनि सर। अब दिगो विकासका
दिगो विकासका चुनौती।
मैले बुझेँ, त्यो क्वेसन त सुनेको छु।
र सिधै
दिगो विकास चुनौतीहरू चाहिँ अब एउटा चाहिँ प्रक्रियामुखी प्रशासन हुन्छ।
सिधै झोक्रिँदैछ परो।
हजुर, बिचमा फेरि सोध्दै हुनुहुन्छ दिगो विकासको लागि हामी कसरी विद्यार्थीले सहयोग कसरी दिनु, यो भइसकेको क्वेसन हो होइन। दिगो विकासका चुनौतीहरू चाहिँ अब हामीले आयामलाई बुझेपछि चुनौती भन्छ, म भन्छु है त, यहाँ चाहिँ छैन स्लाइडमा होइन, म भन्छु तर तपाईँहरूलाई दिगो विकासको चुनौती त एउटा त अब प्रक्रियामुखी प्रशासन हो। हाम्रो कुनै पनि विकास कार्य गर्नलाई धेरैवटा फाइल चाहिँ धेरै पटक यताउता लैजानु पर्ने हुन्छ र अनि कति मान्छे थकित बनाएर त्यो बिचबिचमै विकासमा आएको पैसा पनि खान सक्छ। अब हामीले यसरी जोड्दै जाने, एउटा चाहिँ प्रक्रियामुखी प्रशासन, प्रक्रियामुखी प्रशासन फाइल यताउता गर्दाखेरि कमा प्रक्रियामुखी प्रशासन भनेर त्यसको पनि छोटो व्याख्या गर्दै अझ राम्रो होइन। अनि त्यसपछि खमा चाहिँ भ्रष्टाचार, विकास आयोजनाको फाइलहरू लैजाँदा ल्याउँदा सम्पन्न गर्दा प्राविधिकलाई धेरै ठाउँमा चाहिँ घुसहरू माग्ने, भ्रष्टाचार गर्ने आदि आदि गर्छन्। यो एउटा अघि मैले छलफल, यो अहिले देखिरहे स्क्रिनमा देखिरहे पनि स्क्रिनसट गर्न सक्नुहुन्छ है तपाईँले, यो चाहिँ अर्कै क्वेसन हो। म भन्दै थिएँ चुनौतीहरू। अनि अर्को चाहिँ अब हामीले चाहिँ जनसहभागिता जुटाउन नसक्ने। अर्को चाहिँ नेपालले प्राविधिक स्टडी गर्नलाई नेपालको चाहिँ अहिले स्वस्थ खानेपानी होइन, धारोहरूमा पानी झार्न मात्रै बढी ध्यान छ कि बाटोहरू बनाउन मात्रै ध्यान छ। बाटोहरू गर्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कनहरू नगराउने, गराए तापनि त्यसलाई वर्षौँ लाग्ने प्रतिवेदन आउनलाई। अनि त्यस्तो खालको गर्दाखेरि डाँडा डाँडामा डोजरहरू चलाउँदाखेरि पहिरो जान्छ नि त, बाढी पहिरो, झन् वन जङ्गल नाश हुने, त्यो उतापट्टि जाने, त्यस्तो गर्ने है। त्यस्तो हिसाबबाट चाहिँ हामीले प्रक्रियामुखी प्रशासन भने एउटा, एउटा भ्रष्टाचार भने, एउटा वातावरणीय सन्तुलन कायम गर्न नसक्नु पनि चुनौती हो। अर्को चाहिँ प्राविधिक अनुसन्धान त्यो सर्वे नगरिकन जुन चाहिँ वातावरणीय मूल्याङ्कन, प्रभाव मूल्याङ्कन, EIA भन्छ त्यसलाई, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्छ, त्यो नगरिकन नै विकास सञ्चालन गर्नु भनेर यो चारवटालाई यहाँले चुनौती लेख्न सक्नुहुन्छ। अरू पनि दिएको छ बुकमा चाहिँ छवटा छ, बुकमा छवटा छ, हामी चारवटा जति लेख्यौँ भने हुन्छ। हजुर भन्नुहोस्।
यसमा त बढी खर्च पनि हुन्छ होइन र?
हो, खर्चिलो खर्च त हुन्छ, तर विकासको लागि त आर्थिक स्रोत चाहियो नि त। त्यही त भ्रष्टाचार भयो भने अझ बढी खर्च लाग्ने भयो, होइन भने चाहिँ अब विकासको लागि बजेट पनि एउटा स्रोत साधन हो नि त, बजेट त चाहिन्छ। अब नेपालको आम्दानी कम हुनु भनेर यहाँले लेख्न खोज्नु भयो भने त्यो पनि ठिक छ। नेपालको होइन बजेट, पर्याप्त बजेट नहुनु, पर्याप्त बजेटको अभाव पनि चुनौती हुन सक्छ। ठिक छ, मैले चारवटा भनेर आदि भनेको थिएँ नि त अघि। अरू भन्नुहोस्, अरू केही?
सर, यो चुनौतीलाई निराकरण गर्ने उपायहरू के के होला?
हो, चुनौतीलाई निराकरण गर्नलाई अघि भनेकोलाई उल्टाइदिने, प्रक्रियामुखी प्रशासनलाई कार्यमुखी प्रशासन, चुस्त दुरुस्त प्रशासन बनाउने भन्ने एउटा। अर्को अनि भ्रष्टाचार नियन्त्रण गर्ने भन्नु पर्यो, के अरे विकासको आयोजनाहरूमा हुने भ्रष्टाचारलाई अनुगमन र मूल्याङ्कन गरी नियन्त्रण गर्ने। अनि त्यस्तै अर्को चाहिँ वातावरणीय सन्तुलनलाई ध्यानमा राखेर मात्र स्थानीय तहले विकास गर्ने, जथाभावी डोजर नचलाउने भन्नु खोजेको थियो है। अनि अर्को चाहिँ राष्ट्रिय विकासका आयोजनाहरू, गौरवका आयोजनाहरू गर्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्र अध्ययन, त्यसको प्रतिवेदन आएपछि त्यहाँबाट त्यो विकासलाई वातावरण मैत्री देखियो भने मात्र विकास सुरु गर्ने, नत्र रोक्ने भन्ने आदि। अनि अहिले भाइले भन्नु थप्नु भएको थियो आर्थिक स्रोतको पर्याप्त पुँजी बजेटको व्यवस्था गर्ने, व्यवस्थापन आन्तरिक स्रोतको छैन भने वैदेशिक सहायता, वैदेशिक अनुदान के हुन्छ त्यसबाट पर्याप्त पुँजीको र प्रविधिको पनि, प्रविधिको अभाव नै हुनसक्छ होइन। प्रविधिलाई वातावरण मैत्री हुनु पर्यो भने चाहिँ यहाँ फेरि अघि हाम्रो वातावरण मैत्री प्रविधिको चयन गर्ने पनि हुनसक्छ। ल, यसरी ऐकैलाई उल्ट्याइदियो भने चाहिँ त्यही चुनौतीलाई समाधान गर्ने उपायतिर लेख्यो भने अनि फेरि त्यो उपाय सुधार गर्ने उपाय हुन्छ, चुनौती न्यूनीकरण गर्ने उपाय हुन्छ। ल भन्नुहोस् त अरू अरू सर।
कसैलाई सोध्नु छ भने ह्यान्ड रेज गर्नु ल, नभए अब हामी अन्तिम अन्तिममा छौँ।
हजुरहरूलाई मैले केही प्रश्न भए सोध्नु होला, नत्र मैले अब धन्यवाद भन्न चाहन्छु। प्रश्न भए चाहिँ म जति पनि लिन्छु है, फेरि एकछिन टाइम दिन्छु म त। ह्यान्ड रेज गर्नुहोस्।
ल, ह्यान्ड रेज गर्नु त कसैको छ भने, नभए अब हाम्रो समय पुरा भएको छ।
भाइ बहिनीहरू, हजुरहरू, हामी शिक्षक गरेर 54 जना छौँ। ल, अहिले प्रश्न नभएको छ भने तपाईँहरूले भन्नुहोस्, म अझै हो। ह्यान्ड रेज भयो प्रेम प्रसाद जीको, ल रामप्रसाद डीको बोलिदिनु सर, रामप्रसाद डीलाई।
ल
हजुर, ल भन्नु।
रामप्रसाद सरले ह्यान्ड रेज होइन, क्ल्याप गर्नु भएको हाम्रो सरले।
क्ल्याप हो, हस् हुन्छ सर हुनुहुन्छ। हस्, भाइ बहिनीहरूको प्रश्न आएको छैन। श्रीराम सरलाई पनि, हजुरलाई पनि धन्यवाद श्रीराम सर। हस्, अब के हामी समापन औपचारिक गर्दैनौँ होइन त सर?
गर्छौँ गर्छौँ। हस्, बालकुमार सरलाई धेरै धेरै धन्यवाद उत्कृष्ट सहजीकरणको लागि। जिज्ञासा राखेर आफ्नो भोक मेटाउने विद्यार्थी भाइ बहिनीहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्दै आजको यो कार्यक्रमलाई विधिवत रूपमा प्राविधिक व्यवस्थापनसहित अन्त्य गरिदिनु हुन आजको यो कार्यक्रमका अध्यक्ष श्रीराम दाहाल सरलाई हार्दिक अनुरोध गर्दै हामी पनि बिदा हुन्छौँ।